Hello guys, good afternoon. Welcome to back my new video.
अहिले बिहान ज्वरो उठ्नु गुवा खोल्नु भन्ने कोहलो
मै हो, म चाहिँ भर्खर उठेर गुड आफ्टरनुन।
मुला खाने
ओए के को रिस हो यस्तो यो मुलाले हान्ने? अनि
सब भाँचियो।
अङ्कल यो राम्रो राम्रो त सानो सागमा पानी हाल्दैछ, राम्रो राम्रो रहेछ नि अङ्कल सागमा।
खाना त यसरी
यो न फाल्ने हो नि यहाँतिर हो,
हो, त्यो त निकाल्थ्यो है, त्यो त कोही त
त्यही भएर म के लाउँछु क्या कुरै सानो सानो चाहिँ।
के लाउनु?
यो फाल्नु पर्छ पर्दैन? यो कृषि विज्ञ
हजुर, त्यो बाहिरको पात जति टाकटुक फाल्ने हो क्या, त्यो पहेँलो पहेँलो दाग देखिएको वाला, भित्र जुन हरियो हरियोवाला छ नि।
त्यो त राम्रो छ त।
कुनै पनि हुर्किएकी छन्, धेरै खाएकी छिन् साग, त्यही भएर त हुर्कियो हो त।
के गर्नु, कृषि विज्ञ भन्न मात्रै घरमा यस्तो खाने कृषि तरकारी के
कृषि विज्ञलाई त यो मुला देखाइदिएपछि
के हुन्छ होला यस्तो? मेरो नाक कहाँ जान्छ होला यस्तो तरकारी कृषि विज्ञ हो हिरा सर।
पानी त तिखो छ, त्यो तिखो नाक त लेसिन्छ।
अँ थेप्चो हुने भयो अब के फ्यात्तै।
खेप्छौ नि भयो, अब समस्या धेरै भइसक्यो।
म कृषि विज्ञको घरमा यस्तो तरकारी देखियो भने मेरो नाक कहाँ पुग्छ होला है? छाती त चौडा भएर कहाँ पुग्ने घर पोल्ने।
त्यही त भने, त्यो त तिमीले सोच्ने कुरा हो।
मम्मीलाई कस्तो गर्व फिल होला, मेरो छोरीले यति खतरा कृषि गर्यो भनेर
अँ पढेको त्यत्रो दुःख गरी गरी पढाएको है।
यत्रो पढाएको।
मम्मी त छाती चौडा भएर गर्वले फुल्लेर केही नबस्ने भयो।
अनि
त्यही भएर मलाई धेरै कृषि विज्ञ नभन्नु, अहिले त्यही ठाउँ हेरेर मात्रै भन्नु होला कृपया, किनभने यो मेरो अनुरोध हो।
अङ्कल यहाँ कोदालो पाइन्न?
पाइन्छ।
कसरी
बाल्यकाल चाहिँ बिन्दास हो है। ल हेरौँ न, ऊ आफ्नै धुनमा छ, उसलाई कुनै चिन्ता पनि छैन, मस्तसँग खेलिरहेछ।
अरूले हाने पनि खोज्छु है, आफै हान्दै खोज्छु।
ल ल हेर
अहिले हामीले हाने भए ऊ यसरी बस्छु लगाएर
बस्नु मार्दो है।
त्यही आलु टिपेर अलि पर गएर सोध्नु न।
तोरीबारी, ल हेर तोरीबारी, ल ओहो तोरीबारी छ।
ब्याकग्राउन्ड म्युजिक खतरा आइरहेको छ।
होइन यो फुच्चे के गर्दैछस् बाबु? के छ?
आलु व्यापारी छ यो त बगैँचा
यस्तै हुन्छ क्या, दुई चारवटा दाना आलु फल्याएको छ नि, खेलाएर बसिरहेको छ। ल हेर, ए फुच्चे के खेलिरहेको? यसलाई मस्ती छ, सबले काम गरिरहेछ नि, यो चाहिँ खेलिरहेछ। ल
आलु खोज्दैछौँ हामी त्यहाँनिर।
आलु चाहिँ बडेमानको एकदम रातो खालको आलु रहेछ यो, लुक्स नाइस। ल हेर यो ईश्वरी नानी, ईश्वरी नानीले यहाँ कम्ता मेहनती। आमामा के गरे आयो?
आलु खनिरहेको छु।
ए ल ठिक छ। कला कति धेरै हुनु हो कला। ल
केरौँ
केरौँ होइन कला, कला
कला, यी फुल कलाको
केराउ भन्ने त सबलाई थाहा छ, तर यो कला भन्ने चाहिँ धेरै कमलाई थाहा हुन्छ यो।
कला भन्छौँ हामी, मोटर भन्छ यसलाई, अझ मेन मटर भन्छ यसलाई, कला होइन, कला त सानोलाई भन्छ अङ्कल।
मटर, मटर अलि इन्डियातिर अलि बढी हुन्छ। हेलो, अनि के छ त बुहारी नानीलाई कस्तो लागिरहेछ? हेलो,
मुसा जस्तो यहाँ तोरीभित्र छिरेर आलु खन्दैछु।
कस्तो रहेछ त लाइफ? सिङ्गल लाइफ राम्रो हो कि यो बुहारी बनेर यसरी काम गर्नु राम्रो हो?
ए बुहारी भनेर
यही रमाइलो छ? एहे ल ठिक छ। थम्स अप दिनु पऱ्यो नि त एउटा लाइक्स। ल ल इन्जोय इन्जोय।
म बिजी छु ल, अहिले पछि बोल्छु।
ल ल यहाँ यस्तो भयो क्या, आलु चाहिँ थोरै भयो, जनसङ्ख्या धेरै भयो। फल्न चाहिँ राम्रो फल्या रहेछ।
यो पनि त्यही हो।
के छ त समीक्षा नानीको घरजम दाङ घरजम गरियो है, घरजम गरेर आलु खन्ने कार्यक्रम भइरहेछ।
भइरहेछ, आलु खन्दैछु, रमाइलो लागिरहेछ। हाम्रोतिर असार साउनमा खन्थ्यो, यहाँनिर आज के अरे फागुनमा खन्न पाइरहेछ, त्यही भएर खुसी लागिरहेछ।
कालो यिनीहरू परिरहेको।
मतलब दुइटै के अरे कुरा चाख्न पाइने भयो।
कोरो पुरै यस्तो छ अब।
आलु हेर्नु त, आलु आलु नै आलु।
यसमा चाहिँ राम्रो फल्या रहेछ तल्लो भन्दा है आन्टी।
झाङ पनि ठुलो छ नि त।
आलुलाई मिहिनेत।
मर्ने भने अब के हो मलाई थाहा छैन। अरू राक्षस त मर्ला नि, राक्षस मरे बेला आमा ज्या मरिकन भन्ने होइन।
यहाँ राम्रो खाने कलर फेरि।
म त बादला भन्छु माछा।
बजारमा धेरै बिक्ने आलु यही हो नि फेरि।